हेलो नमस्ते, welcome back to my another vlog गाइजहरू। आज चाहिँ म धेरै पछि फेरि डुल्नु निस्किँदैछु है, निस्किँदैछु। अस्तिको हप्ता उपर बिजी भयो, केही गर्नै पाएन होइन, आफ्नो प्रोग्राम सोग्रामले गर्दा काहीँ केही गरेन। सो यसपालि चाहिँ हल्का डुल्नु निस्किदिनु पऱ्यो होइन। टाउको नि ओभर घरमा अलिक ढिलोसम्म सुतेको थिएँ क्या आज म। त्यो राति सुत्ने मान्छे छैन नि त, राति सुतेपछि जहिले टाउको दुखेर सुत्तो ओभर हुन्छ। अनि बिहानै उठेँ, अनि बिहानै रातभरि सुतेको थिएँ, अनि बिहानै उठेर त्यो के अरे जात्रा जात्रा हेर्दै थिएँ क्या। मैले पहिला इन्कम्प्लिट मात्रै हेरेको थिएँ, त्यो कम्प्लिट गरिदिउँ भनेर फेरि त्यो हेर्दै बसेको थिएँ। ओभर टाउको दुखिरहेको थियो, त्यही भएर फ्रेस हुनुको लागि यसो यताउता यताउता ठाउँहरू खोजेँ होइन। धेरै जस्तो प्रायः ठाउँहरू त गइरहेको छ होइन, गइसक्यो होइन। यो सोलभित्रको चाहिँ नजिक नजिकको चाहिँ अनि त्यही, अनि एउटा ठाउँमा छुट्याएर रहेछ क्या, त्यहाँ चाहिँ हल्का झर्ना सर्ना यताउता रहेछ। अनि फेरि त्यस्तो ठाउँ अलिकति राम्रो लाग्छ कि मलाई, अनि आनन्दले बस्छु त्यहाँ गएर भनेर सोचेर त्यहीँ जाँदैछु होइन। यहाँबाट चाहिँ मेरो ठाउँबाट चाहिँ झन्डै एक घन्टा जति नै लाग्दो रहेछ, तर हुन चाहिँ सोलभित्र हो, नजिक त नजिकै हो। त्यो पनि यो म अहिले बसिरहेको ठाउँ चाहिँ अलिकति अचकल्टो ठाउँ छ क्या, जता जाँदा पनि टाढा टाढै परिदिन्छ क्या। त्यही भएर अलिक एक घन्टा जति भयो, नभए त सोल नजिक त नजिकै हो, त्यो दोङदेमुनहरूबाट त नजिकै हो। सो गाइज चाहिँ म त्यो ठाउँ जाँदैछु होइन। त्यहाँ चाहिँ अरू भाइहरू पनि आउँछु भनेको छ, तर नआउनु पनि सक्छ होइन। म चाहिँ यहाँ ट्रान्सपोर्टेसन कार्ड चाहिँ यहाँबाट रिचार्ज गर्नु मिल्छ होइन, यहाँबाट गर्छु। अब एक रिचार्ज गरेर निस्किन्छु। ल है त गाइज, म चाहिँ फाइनली ट्रेनबाट एक्जिट, ट्रेन स्टेसनबाट एक्जिट निस्किँदैछु। यहाँबाट चाहिँ बसमा चाहिँ 15 मिनट जस्तो देखाइरहेको छैन। म बसमा नगएर म हिँडेर गइदिन्छु होला, किनकि एकछिन माइन्ड पनि फ्रेस गर्नु पऱ्यो। मेरो उपर मैले तपाईँहरूलाई भनिरहेको थिएँ नि त, टाउको दुखिरहेको छ हल्का हल्का भनेर। त्यही हो गाइजहरू यार, हो टाइम टेबल मिलाउनु नसकेर हैरान भएर चाहिँ यो दिउँसो सुत्ने बानी भएर होइन, रात नाइटको काम गरेपछि त्यस्तै हो जिन्दगी। ओभर मेरो लाइफ स्प्यानै घटिरहेको छ होला अझै यो नाइट कामले गर्दा। ओभर गिद्दी अनुहार हेर्नु, अनुहार हत्तेरिका गिद्दी, आँखामा यस्तो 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 दुखिरहेको जस्तो फिल भइरहेको छ। यो नाइट कामले त गिद्दी गर्छ। डेमा सिफ्ट हुँ भनेको फेरि कामै पाएको छैन। राम्रो राम्रो काम पाइदिए त सर्दिनु पनि हुन्थ्यो, कामै पाउँदैन। तर गाइजहरू आएकै ठाउँ हो जस्तो लागिरहेको छ होइन, किनकि म पहिला माप्पो वाटरफल पार्क आएको थिएँ नि त। माप्पो वाटरफल पार्क आएको बेला त्यही ठाउँको चाहिँ स्ट्रिमको नाम चाहिँ होङ्जे स्ट्रिम हो जस्तो लागिरहेको छ मलाई होइन। किनकि यहाँ यो ठाउँ आइसकेपछि अलिकति फिल भएर बाहिर निस्क्यो नि त, बाहिर निस्केपछि फिल भइरहेको छ क्या यही एरिया हो जस्तो लागिरहेको छ। लास्टमा त गिद्दी होला गएकै ठाउँ हो जस्तो। तर म तल अस्ति क्याफेमा त गएको थिएँ नि त, स्ट्रिमहरू डुलेको छैन, त्यो खोला सोला डुलेको छैन। यसपालि चाहिँ हल्का खोला सोला डुलिदिनु पऱ्यो, किनकि सेम ठाउँै हो जस्तो छ। किनकि अस्ति नै म यही यतैतिर निस्केर गएको थिएँ क्या, यही एउटै ठाउँ हो जस्तो लागिरहेको त्यो। किनकि अस्ति म क्याफे सर्च गरेर गएको थिएँ, अनि यसपालि चाहिँ त्यो स्ट्रिमको झर्ना छ भनेर सुनेको थिएँ नि त, मैले झर्नाको नाम मात्र सर्च गरेर गएको थिएँ नि त। त्यही भएर एउटै एउटै ठाउँ हो जस्तो लागेर त त्यही एउटै ठाउँ हो नि, केही छैन। आइसक्यो, यत्रो टाढा आइसक्यो, लगभग एक घन्टा आइसकेँ। अब यहाँबाट बस चढेर जानुपर्ने छ, म एकचोटि गइदिइहाल्छु, फेरि के गर्नु अब। फाइनली गाइज चाहिँ बस पनि चढिसकेँ। त्यहाँबाट हिँडेर जाऊँ भनेर सोचेको थिएँ, तर त्यही एउटै ठाउँ हो जस्तो लाग्यो कि त्यो चाहिँ अलिकति टाढै थियो, त्यो भएर बसमै गइदिनु पऱ्यो भनेर बसमै गइँदैछु। त्यहाँबाट लगभग 4-5 स्टेसन छ जस्तो लागिरहेको छ, त्यहाँ पुगेपछि अरू कन्टिन्यू गरौँ है। गाइजहरू पहिल्यै आइसकेको ठाउँ रहेछ त्यो, माप्पो वाटरफल क्याफे भएको ठाउँतिर रहेछ होइन। तर म यो एरिया अलिक घुमेको छैन नि त, एकछिन एरिया चाहिँ डुल्नु पऱ्यो के के रहेछ। तर त्यही ठाउँ चाहिँ पुरानै ठाउँमा आइपुगेको छु, माथि जाने ठाउँ पनि कतै छैन, ओह्रालो गएर खोलातिर गइदिनु पऱ्यो एकछिन। ल गाइजहरू एकछिन डुलिदिउँ खोलातिर है गाइजहरू, अनि क्याफे जाउँ, क्याफे गएर कफी खानु पर्ला जस्तो होइन। त्यति हो काम आज, किनकि पुरानै ठाउँमा आइपुगेछ नि त। त्यो क्याफेको नाम थाहा सुने भए त म आउँदिन थिएँ है, किनकि आइसकेको थियो। त्यत्रो घन्टौँ टाढाबाट आएर कफी खानु त ठुलो कुरो होइन, उतैतिर खाँदा नि हुन्थ्यो नि त। तर केही छैन, अब आइसकेपछि डुल्नु परिगयो, एक लट डुलिदिउँ अनि त्यसपछि घरतिर गइदिउँ है त गाइजहरू। आजलाई यस्तै भयो, अलिकति नामले गर्दा चाहिँ झुक्किएछु म चाहिँ। नाम सर्च गरेर आएको थिएँ, हल्का अलिअलि फ्यामिलियर त जस्तो लागिरहेको थियो, तर होइन कि भनेर आएँ, तर सेम रहेछ। यो एरिया चाहिँ। तर बस्ती चाहिँ अलिकति उताको एरियाभन्दा यता चाहिँ अलिकति राम्रो राम्रो हुन्छ क्या, अलिक व्यवस्थित कस्तो चिटिक्क परेको ठाउँ छ हेर्नु न। कहाँ कस्तो घरमा बस्दा बस्दा वाक्क लागिरहेको हुन्छ।
कोरियामा चाहिँ चिसो अलिकति बढ्नु थाल्यो, अब वात्तै चिसो बढिदिन्छ कि। हिजो उपर पानी परेको थियो, त्यही भएर आज चाहिँ हल्का चिसो चिसो, हिजो पनि आज पनि पानी परिरहेको थियो बिहानीसम्म, अघिसम्म पानी परिरहेको थियो, त्यही भएर बिहानै निस्किन आँटेको थियो, तर बिहान ननिस्केको पानी परिरहेको थियो र। तर चिसो चाहिँ एकदम चाँडो बढ्छ, एकदम चाँडो घट्छ। कस्तो यहाँ कोरियाको मौसमै थाहा छैन, हल्का ठिक्कको मौसम भन्ने हुँदैन, एकैचोटि चिसो एकैचोटि गर्मी भइदिन्छ कि बिरामी भइदिन्छ, त्यही भएर। अनि स्ट्रिम यहाँ खोला छ गाइजहरू, खोला नजिक आइसक्यो, पुल त्यही तल खोला, आवाज सलल आइरहेको सुनिरहेको छ। बस्ने ठाउँ पनि रहेछ, दामी रहेछ त्यो, चिटिक्क बनाइदिएको रहेछ, यस्तो भयो त नि। तर जुत्ता सुत्ता फुकालेर जानुपर्ने रहेछ। रेस्टिङ एरिया नै रहेछ, रेस्टै गर्ने ठाउँ रहेछ, तर उपर दामी पाराले जुत्ता सुत्ता फुकालेर बुढाबुढीहरू गइरहेको छ। साइकल लग्नु त नपाउने रहेछ। चेयर सेयर पनि थिएछ। मलाई चाहिँ अलिकति औषधि चाहिँ खानु मन लागेको छ, किनकि ओभर टाउको दुखिरहेको छ। तर अब यता खोलातिर गएको औषधि हुँदैन, अहिले पानी परेर खोला पनि अलिक बढाएको छ जस्तो छ। Let's go, हल्का एक्टिभ हुनुपर्छ, टाउको दुख्छ नभए। खोला चाहिँ बढिरहेको रहेछ ओभर, तर खोला बढिरहेको रहेछ हल्का। यहाँ खोला तर्नु पर्ने ढुङ्गाहरू पनि, पानी त माथिसम्म आइरहेको रहेछ नि त आज त। त्यो ढुङ्गाहरूमा टेकेर तर्नु मिल्थ्यो कि, तर आज चाहिँ पानी माथि माथिसम्म आएर रहेछ, पानी परेर। पानी जुत्ता भिज्छ, जानु नमिल्ने खालको रहेछ, पारी जाँदा हुँदैन। सोलो वाक भइरहेछ गाइजहरू मेरो चाहिँ, बरे खोलाको आवाज सरर सुन्दै हिँड्नु चाहिँ मजा आइरहेछ। आज चाहिँ एक्लै आयो, भाइहरू पनि आउँछु भनेको थियो, तर भरे आइपुग्छ होला कि आउँदैन। अब आयो भने ठिकै छ, नआए पनि म हिँडिदिन्छु। भरे गएर रेस्ट कतै गरेर बस्ने ठाउँ रहेछ भने चाहिँ एक लट म ती ढलिदिन्छु एकचोटि। यस्तो यो दिन रातभरि सुतेर पनि दिउँसोभरि नि यो दिउँसो सुत्ने बानी भएपछि चाहिँ ओभरै गिद्दी हुँदो रहेछ क्या। राति सुतेकोले चित्तै बुझ्दैन मेरो आँखा त राति न, त्यो के अरे टाइममा, कस्तो टाइम के भन्नु, त्यो अचकल्टो टाइममा सुतेर होला क्या गाइजहरू। यस्तो टाउको दुखिरहेको छ मेरो, यस्तो टाउको दुखिरहेको छ यार, कस्तो एक्सप्लेन गर्नु यो त। ओभरै त्यो माइग्रेन भएको टाइपको क्या, ओभरै झन् चट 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 हानिरहेको छ क्या, सुत्दा पनि यस्तो हुन्छ यार। त्यो अब कस्तो अहिले दिउँसो दिउँसो सुत्ने बानी लागेर हैरान भइरहेको छ यार। यस्तो खास गरी पहिला पहिला चाहिँ त्यो अँध्यारोमा सुत्दा कस्तो आनन्द फिल हुन्थ्यो नि त। अहिले त बेलुका पनि त्यो सुत्ने बेलामा बत्ती बालेर सुतौँ कि क्या हो जस्तो दिमागमा त्यो के अरे त्यो माग्छ क्या, त्यो दिमागले बत्ती बालेर सुतौँ कि क्या हो जस्तो फिल आउँछ क्या। खास गरी अँध्यारोमा सुत्यो भने राम्रो हुन्छ नि त, शान्त अँध्यारोमा अनि सुत्यो भने राम्रो हो नि त। अनि त्यही सोचेर सुत्दिन्छु, अनि यस्तो टाउको दुख्छ यो, सुत्नु र नसुत्नु उस्तै हुन्छ यो। त्यो हुने होस् यहीँ गाइजहरू, एक लट यहीँ ढलिदिन्छु म। तर यहाँ पनि जुत्ता सुत्ता फुकालेर बस्ने ठाउँ रहेछ। तर पानी यहाँ त पानी परेछ, त्यही भएर पानीले गर्दा चाहिँ, तर जुत्ता चाहिँ कम्पलसरी फुकाल्नै पर्ने ठाउँ रहेछ यहाँ। चिसो चिसो नै रहेछ नि यो त। ल गाइजहरू म यहीँ ढलिदिन्छु एकैछिन होइन। तर त्यो बुढाबुढीहरू आएर रेस्ट गरेर, ल के हो खानासाना नि खान्छ क्या यहाँ? मान्छे बस्छ जस्तो छ खास गरी यहाँ गाइजहरू। फ्रिज सिज छ। यहाँ होइन जस्तो छ बस्ने मान्छे बस्छ कि होइन, ठाउँहरू पनि रहेछ। यहाँ त गिद्दी पानी परेर मात्रै, तर यहाँ सामानहरू सबै छ यार। यहाँ मान्छे बस्छ जस्तो, यहाँ बस्छौँ कि नबस्छौँ? यहाँ मान्छे बस्दो रहेछ। के अरे त्यो हल्का होमलेस टाइपको मान्छेहरू चाहिँ बस्छ जस्तो क्या, किनकि त्यहाँ ओछ्यान सोछ्यान पनि छ, सबै कुरा छ नि त। अनि त्यहाँ राइस कुकर साइस कुकर पनि रहेछ क्या। अनि उता पनि त्यस्तै थियो, तर मान्छेहरू त पुरै भुइँमै कार्पेट सार्पेट ओछाएको छ नि त। त्यो पुरै अब हुन्छ नि होमलेस कोही कोही, अब उनीहरू चाहिँ आएर बस्छ जस्तो छ यस्तो ठाउँमा चाहिँ। अनि त्यहाँ मलाई कस्तो बस्ने अप्ठ्यारो लाग्यो क्या। अनि म एक लट ढलिदिउँ भनेको, यो पुलमुनि बस्ने ठाउँ छ, पुलमुनि बसिदिनु पर्ला एकैछिन, टाउको बर हानिरहेको छ। म चाहिँ एकैचोटि ढल्किनु मन त्यस्तरी होइन, नभए म क्याफे गएर क्याफेमा चाहिँ गएर ढलिदिन्छु, किनकि क्याफेमा बस्ने ठाउँहरू हुन्छ नि त त्यहाँ। तर ओभरै प्याक हुन्छ हुनु त, यहीँ भयो भने ढलिदिउँ कि क्या हो। म चाहिँ यसो 5 मिनट जति रेस्ट चाहिरहेको छ क्या।
लास्ट टाउको दुखेर चाहिँ औषधि खानु मन लागेको छ, खानु चाहिँ। अब म यहीँ एकछिन भने यतै ढलिदिनु पऱ्यो, एकैछिन रेस्ट हानिदिनु पऱ्यो। बस्ने ठाउँ चाहिँ दामी नै छ, आनन्दले बस्दा हुन्छ यस्तोमा। ल गाइजहरू, म यहीँ रेस्ट हानिदिन्छु, बाल भयो होइन गाइजहरू। म एकैछिन यहाँ ढलिदिएको है, ढल्दै हुनाले यसरी बसिदिनु पऱ्यो अडेस लगाएर। ल गाइजहरू, म एकैछिन ढल्छु है, एकैछिन बस्यो म निस्किहाल्छु फेरि। रोडैमा भयो नि त, यहाँ धेरै बेर बस्नु नि झ्याउ लगाएर आउँदो रहेछ। ल गाइजहरू, धेरै बेर नबस्नु मलाई, अब चाहिँ लाग्दिउँ म अर्को ठाउँतिर है गाइजहरू। अब चाहिँ त्यो क्याफेतिर जानु पऱ्यो, क्याफे यतै हो, यतै पर्छ जस्तो लागेको छ, यता हो कि यता कन्फ्युज भइरहेको छु होइन, तर म पुगिदिन्छु होला हिँड्दै गयो भने। त्यो झर्ना पनि छ त्यहाँ दामी झर्ना, क्या पानी पनि अलिक थोरै खाएर हो कि क्या अटाउ, तर पानी त खाएको छ। गाइजहरू, अहिलेदेखि माप्पो माप्पो भनेर पोकपो रहेछ र क्याफेको नाम चाहिँ पोकपो पोकपो। पहिला नै गइसकेको क्याफे हो, त्यतातिर जानुपर्छ। ठ्याक्कै मेरो डिरेक्सन यस्तो विक छ कि म चाहिँ क्याफे यता छ होला भनेर अघिदेखि त्यो म्याप नहेरी गइरहेको थिएँ। खास गरी क्याफे चाहिँ उता रहेछ। अब पुरै हिँड्नुपर्ने छ, अब कति टाढा आइसकेँ म फेरि। ल त गाइजहरू, फाइनली दामी दामी ठाउँमा आइपुगिसक्यो है। मेरो पछाडि छ पोकपो झर्ना है गाइजहरू, उता पर हेर्न सक्नुहुन्छ, त्यो ठाउँ उपर दामी देखिरहेको छ नि त। अब म यताबाट जान्छु होइन, यहाँबाट जानु नि मिल्दो रहेछ। ओभर दामी भइरहेको छ, खतरा रहेछ नि यो ठाउँ त। पोकपो। आज खोले खोलाको ठाउँमा नि रहेछ, दामी पाराको रहेछ। झरिरहेको थियो, झरिदिरहेको त्यो बिचरा। त्यो लडिदिरहेको थियो। ठ्याक्कै लडिदिरहेको थियो मान्छे त्यो चाहिँ क्या लडिदिरहेको थियो पानीमा झर्दिरहेको। ठ्याक्क मैले टेकेको र त्यसले टेकेको ठाउँ एउटै एउटै परेछ। अलिक डराएर यता थिच्दै टेकेछ त्यसले त। यहाँ चाहिँ के रहेछ, टर्मिनल टाइपको रहेछ यहाँ चाहिँ, के हो होइन रहेछ। बा दामी रहेछ त, के हो यो? यहाँ चाहिँ घट्टा, पानी घट्टा टाइपको रहेछ यहाँ चाहिँ। पानीले सर। त्यो पुच्चेलाई मैले लडाएको त कस्तो आफूलाई अहिले कस्तो गिल्ट फिल भएको छ म, किनकि म पनि त्यही एउटै ढुङ्गामा टेकेको थिएँ क्या, त्यो पनि टेकेको थिएँ, तर मैले छुनु चाहिँ छुएको थिएन, तर लडिदिरहेको थिएँ। ए, पानी घट्टा रहेछ।
창기를 줘서 쉬어나가지 말라는 의미도 있었고 소금은 그때 당시에 굉장히 뭐랄까 뭔가 나쁜 거를 정화하는 그런 광이네 광.
चामल ढिकी रहेछ यहाँ, ढिकी सिकी रहेछ, त्यो पानीले चल्ने ढिकी बनाएको रहेछ यहाँ। यसले चल्ने पानी घट्टा टाइपको मेसिन बनाएर रहेछ नि त। पुरानो ठाउँ रहेछ यो। के हो, डुङ्गा पनि रहेछ त। ए, यिनीहरू त भाँचिन रहेछ। ल यता पनि थियो पार्क सार्क रहेछ नि त, मलाई थाहै थिएन नि त। यता पार्क सार्क गइदिनु पऱ्यो, यता माथिबाट यसो डुलिदिनु पऱ्यो एकपल्ट। हिजो म चाहिँ पार्कभित्रै आइसकेँ। बडो सानो पानी परेर होला यहाँ हल्का पानीहरू पनि आइरहेछ। पार्क पनि रहेछ, दामी रहेछ। म त यतातिर त कहिले आएकै थिएन, त्यो क्याफे गएको थिएँ अनि डुलेको थिएन नि त। क्याफे पछाडिको डाँडामा यस्तो दामी रहेछ, झर्ना पनि छ नि त उता साइडमा चाहिँ। एकछिन झर्ना भएको ठाउँतिर चाहिँ एकछिनतिर जाउँला। सयपत्री फुल फुलिरहेको रहेछ उपर, दसैँको याद आउँछ यार सयपत्री फुल देख्यो भने चाहिँ। तर त्यत्रो छ सबै यो हाइब्रिडै। हाम्रो त यत्रो हुन्छ। म त फेरि तिहारमा चाहिँ भाइटिका लाउँदा माला चाहिँ त्यो फुल चाहिँ मलाई यत्रो यत्रो ठुलो ठुलो फुलको माला लाउनु मन लाग्छ, सानो फुलको चाहिँ लाउनु मन लाग्दैन। चाहिँ यो डाँडाको चाहिँ टपमा आइपुगेको म।
योभन्दा धेरै माथि छैन जस्तो छ। रहेछ रहेछ, यता बाटो, यता बाटो रहेछ, मान्छेहरू गइरहेछ। यता पनि बाटो छ, तर यता यसको चाहिँ टपमै पुगिदिउँ न, कस्तो रहेछ हेर्दै माथि गएर। ल गाइजहरू, योभन्दा चाहिँ माथि छैन नि जस्तो छ। अब चाहिँ बाटो चाहिँ छ, तर यस्तो अलिक तेर्सो तेर्सो छ जस्तो छ। यहाँ रेस्टिङ पोइन्ट रहेछ गाइजहरू, रेस्ट गर्दा नि हुन्छ होला। यस्तो डुल्दै गरौँ, कहाँ जानु? आन्सान छाराखिल, आन्सान छाराखिल। यहाँ पनि ट्रेकिङहरू त रहेछ नि त, यताबाट नि गर्नु रहेछ नि त। ट्रेकिङ यहाँबाट स्टार्ट गर्दा नि हुँदो रहेछ घुम्नु चाहिँ, तर यो अब टन्नै टाइम लाग्छ होला। अब अलिक ढिलो ढिलो आएँ, एक्लै कहाँ जानु, केटाहरूसँग आएर यहाँ ट्रेकिङ गर्दा त हुँदो रहेछ, दामी नै रहेछ यो ठाउँ। वाह, के हो, म त पुलतिर आएँ त, दामी दामी ठाउँ। के के हो, के के हो? पानी पर्न आँट्यो क्या, सानो रहेछ पोखरी यहाँ। लोटसको पात टाइपको के हो, लोटसै त होइन होला कि लोटसै हो? जस डाँडामाथि आएपछि यस्तै हो, के के देखिन्छ के के। तर राम्रो ठाउँ रहेछ यतातिर डुल्यो भने चाहिँ, किनकि यो माथितिर गयो, यता गयो, बाटो चाहिँ यतातिर जङ्गल जाने बाटो छ जस्तो छ। सो गाइजहरू, म फर्किन्छु यहाँबाट। अब त्यो झर्ना पुगिसकेपछि मात्रै म भ्लग कन्टिन्यू गरौँ है। के को फुलहरू रहेछ, अचम्म अचम्म अचम्मको फुलहरू देखिन्छ। टिकमा छ, के को चिन्नुहुन्छ? चिन्दिनँ नि त्यो होला त। के के हो, के के हो? गाइजहरू, अब चाहिँ फर्किदिनु पऱ्यो, धेरै बेर नबस्नु है। आँखा पनि चा सुनेर निन्द्रा नपुगेर। यो चस्मा चाहिँ फेरि किन लगाएको भन्नुहुन्छ होला होइन गाइजहरू, मेरो चाहिँ आँखा लास्ट कमजोर छ खास गरी। अनि मैले चस्मा लगाएँ भने चाहिँ 3D दुनियाँ देख्छ क्या, चस्मा लगाएन भने चाहिँ कस्तो ब्लर टाइपको हुन्छ। तर म चस्मा लाउनु मन लाग्दैन त्यति, तर अब्बरै आँखा दुखेर आज चाहिँ लगाइदिएको एकैछिनको लागि होइन। तर चस्मा लगायो भने चाहिँ गाइजहरू, तर नर्मल मान्छेले चाहिँ डेन्जर अर्कै दुनियाँ देख्दो रहेछ है। म चाहिँ कस्तो कस्तो चस्मा लाउँदा र चस्मा नलाउँदाको कस्तो दुनियाँ फरक छ यार। यो आँखा कमजोर हुनेले मात्र बुझ्छ होइन गाइजहरू। अनि म चाहिँ आँखा कमजोर भयो भने मैले चस्मा लाउँदिनँ नि त, मैले चाहिँ अर्कै दुनियाँ देखिरहेको हुन्छ। अनि कहिलेकाहीँ चस्मा लगाएर हिँडिदिन्छु होइन, तर अप्ठ्यारो अप्ठ्यारो लाग्छ। तर गाइजहरू 3D एचडीमा देख्छु सबै कुरा। यस्तो फरक हुन्छ गाइजहरू, यस्तो फरक छ यार। नर्मल मान्छेले यस्तो दामी देख्छ है, मैले त कस्तो ब्लर देखिरहेको, त्यस्तो राम्ररी देख्दैन क्या, कस्तो ब्लर ब्लर टाइपको देखिरहेको हुन्छ क्या। अनि मेरो आँखा कमजोर भए पनि धेरै वर्ष भइसक्यो नि त, म लगभग 8-9मा हुने त्यतिखेरदेखि मेरो कमजोर हुन थालिसकेको थियो क्या। तर मैले चाहिँ चस्मा चाहिँ लाउँदैन थिएँ, त्यो क्लासमा बस्ने त्यो पढ्ने बेला मात्र लाउँछु क्या, अरू बेला लाउँदैन। अनि कहिलेकाहीँ मात्र लाउँछु। अझै लाउनु त लाउँदिनँ थिएँ, तर मैले चाहिँ इनकेस केही भइहाल्छ कि, काहीँ पुगिहाल्छु कि, हराइहाल्छु कि भनेर चस्मा चाहिँ बोक्छु क्या। साइन बोर्डहरू पनि देख्दैन नि त राम्ररी लेखेको एक टाढाबाट, त्यो भएर चस्मा चाहिँ बोकिरहेको हुन्छु मैले खास गरी ब्यागमा। अनि ओभर आज आँखा दुख्यो, अनि त्यसपछि अनि अलिकति सिनहरू पनि त्यस्तो धेरै इन्जोय गर्नु पाइँदैन क्या, त्यो आँखा कमजोर भएर। अनि टक्क लगाएर चस्मा लगाएँ, दुनियाँ फरक क्या गाइजहरू, अर्कै दुनियाँ देख्छ यार। म नै खुसी, जे पनि कस्तो, जे पनि सिनेमेटिक देख्छ क्या, सिनेमेटिक देख्छ यार चस्मा लगायो भने चाहिँ। चस्मा लगाएन भने चाहिँ कस्तो तर गाह्रो छ गाइजहरू यार, लेजर सर्जरी गरिदिनै पर्ला जस्तो यार। लास्ट चस्मा लाउनै मन लाग्दैन, चस्मा लगाएन भने दुनियाँ छुट्टै हुन्छ यार। आँखा कस्तो छ यार गाइजहरू, कत्रो कत्रो हौ माछा, आमामा च्याप च्याप पार्नु पायो भने यो त दामी हुन्थ्यो होला त। भुटुन खाँदैन मान्छेहरूले यहाँको, खान त खान्छ कि, तर यसो यस्तोको छ पालेको टाइपको हो कि यिनीहरूले, केही गर्दै गर्दैन यिनीहरूले त। यत्रो जानु न आमामामा, मोटाएर कत्रो कत्रो भएको। ल त गाइजहरू, म फाइनल्ली तलै झरिसकेँ। अनि झर्ना छ मेरो अगाडि, तपाईँहरू देख्न सक्नुहुन्छ। झर झर झर्ना झरना कलकल कुजाती भन्ने ठाउँमा दामी छ ठाउँ चाहिँ। क्याफे, यहाँ एउटा क्याफे छ, ओभर दामी ठाउँमा खोलेको छ, यस्तो दामी देखाएको छ। ओभर टुरिस्ट एट्र्याक्सनै भएको छ यो प्लेसको, यो ठाउँको लागि यार, यो झर्नाले गरेर।
गाइजहरू हेर्नुहोस् होइन, यो ठाउँ यस्तो टुरिस्ट एट्र्याक्सन भएको छ है, कति मान्छे आउँछ कि यही झर्नाले गरेर। तर यो आर्टिफिसियल हो क्या, मान्छेले बनाएको झर्ना हो क्या गाइजहरू। कस्तो क्या, एउटा मान्छेले एउटा झर्ना बनाइदिँदा कस्तो टुरिस्टहरू कति आउने क्या। त्यही भएर माथि हेर्नु चाहिँ माथि आनन्दले नेचर इन्जोय गर्न आँटेको आएको होइन। पाइपबाट तानेको पानी झर्ना है गाइजहरू। यो चाहिँ फेरि पाइपबाट क्या, अब नेचुरल्ली आएको त होइन क्या यो। यता पाइपबाट पानी कता कनेक्ट गरेको छ अनि आर्टिफिसियली झारे हो क्या। कस्तो दामी देखायो यहाँ सिसामा पो दामी देख्दो रहेछ, सिसा राख्दो रहेछ अहिले त। ल हेर्नु गाइजहरू, यस्तो दामी छ होइन, दामी ओभरै दामी देख्छ है यो झर्ना भन्ने त ओभरै दामी देख्छ क्या। अब आर्टिफिसियल भए पनि जे भए पनि ओभर दामी पाराले निकालेको छ नि त। यहाँ चाहिँ नजानु पर्ने त। आइस यो नि त। अहिले चाहिँ ठ्याक्क लाएर यो पानी पर्ने सिजन भएर पनि हरियाली छ नि त, हरियालीमा कस्तो दामी छ। अस्ति पहिला आउँदा त फुस्रो थियो क्या भित्तै पुरै, कस्तो नराम्रो देखाएको थियो, आज त दामी देखिरहेको छ, बडो दामी देखिरहेको छ गाइजहरू होइन, दामी देख्दो रहेछ। यहाँ चाहिँ अझै सिसा टाइपको राख्दै रहेछ रिफ्लेक्सनको लागि। रुगै लाग्न आँट्छ हौ। झर्ना यहाँबाट पनि देख्न सकिँदो रहेछ। सर झर्ना यस्तो गऱ्यो भने चाहिँ साँच्चीकै जस्तो देख्दो रहेछ। सर झर्ना यहाँ छ झर्ना। ल है त गाइजहरू, झर्नाको अगाडि ओभर इन्जोय गर्दै बसिरहेको छु है। मेरो पछाडि झर्ना देख्न सक्नुहुन्छ, यहाँ अगाडि चाहिँ रियल झर्ना, पछाडि चाहिँ सिसामा झर्ना छ गाइजहरू होइन। बडो दामी रमाइलो भइरहेछ। हो रिफ्रेसमेन्ट भयो गाइजहरू, रिफ्रेसमेन्ट। ल गाइजहरू, अब चाहिँ म माथि कफी सफी खान्छु है, अनि घरतिर निस्किदिन्छु है गाइजहरू। अब के यत्रो बेर के गरी बस्नु है गाइजहरू। ओभर दामी ठाउँमा छु गाइजहरू म है, ओभर दामी देखिरहेको छु नि त गाइजहरू होइन। ल आजलाई यहीँ भ्लग इन्ड गरिदिनु पर्ला है गाइजहरू। अब अरू काम केही गर्दिनँ मैले, अब जान्छु म खाजासाजा खान्छु होइन, अनि कफी सफी खान्छु। त्यो आजलाई यति गरौँ होला। See you in the next vlog गाइजहरू, टेक केयर है। आजको भ्लग यस्तै भयो है। नेक्स्ट टाइम अलिक दामी कन्टेन्ट लिएर आउनु ट्राई गर्छु गाइजहरू। त्यस्तो केही छैन है, कन्टेन्ट त के भन्नु, डुल्नु जाने हो, आफूलाई जता जता मन लाग्छ होइन त्यतै त्यतै गइरहेको हुन्छु। अनि कति ठाउँहरू रिपिट पनि भइरहेको हुन्छ होइन। त्यसमा चाहिँ अलि अल्छी अल्छी लाग्छ होला तपाईँहरूलाई होइन, तर मैले चाहिँ आफ्नो लाइफमा केही गरिरहेको कुराहरूलाई रेकर्ड मात्र गरिरहेको हो होइन, जुन चाहिँ मलाई फ्युचरमा चाहिँ हेर्नु पनि मजा आउँछ नि त, त्यही भएर पनि हो होइन, एउटा मेमोरीहरू क्लिक गरेर रेकर्ड गरेर। ल गाइजहरू, त्यति भन्दै आजलाई यति गरौँ होला। Take care, stay safe, bye bye, see you in the next vlog. गाइजहरू यस्तो भिड छ हेर्नु है, आमामा ओभर फेमस छ यो ठाउँ चाहिँ कोरियाको, एउटा यो झर्नाले गरेर यति धेरै फेमस छ गाइजहरू। प्याक हेर्नु न, कत्रो प्याक, मान्छेहरू बस्ने ठाउँ नभएर सब